गल्छि त्रिशुली सडक आयोजनाको समय 8 महिना थपियो। अब पनि समयमा निर्माण सम्पन्न नभए आयोजनाले हर्जना तिर्नुपर्ने। सबै विद्यालयमा पुस्तकालय अनिवार्य गर्नुपर्ने। पुस्तकालय व्यवस्थापन तथा अनुगमनको पाटो स्थानीय तहको दायित्व। र समृद्ध नेपाल निर्माण नै शहिदको सम्मान।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा। राष्ट्रिय गौरवको आयोजनाको रूपमा विस्तार भइरहेको गल्छि त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनाको म्याद थप भएको छ। पहिलो पटक थपिएको समय सीमाभित्र निर्माण कम्पनीले काम सम्पन्न गर्न नसक्ने भएपछि 8 महिना समय थपिएको आयोजनाले जनाएको छ। थपिएको समय अनुसार अब 2076 असार मसान्तभित्र सडकको स्तर उन्नति गरिसक्नुपर्नेछ। दोस्रो पटक समय थपिँदै असार मसान्त अन्तिम समय भनिएको आयोजनाले जनाएको छ। हाल सडकको कार्य प्रगति 41% मात्रै रहेको छ। सुरुमा एक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण सम्झौता भएको थियो। तोकिएको समयमा निर्माण कार्यले तीव्रता नलिएपछि एक वर्ष समय थपिएको हो। हाल पुनः 8 महिना समय थपिएको गल्छि त्रिशुली मैलुङ रसुवागढी सडक आयोजनाले जनाएको छ। आयोजनाले गल्छीदेखि मैलुङसम्मको 46 किलोमिटर सडक निर्माण कम्पनी मार्फत स्तर उन्नति गर्दै आएको छ। आगामी असार मसान्तसम्ममा पनि निर्माण कम्पनीले स्तर उन्नति गरी नसके आयोजनालाई हर्जना तिर्नुपर्ने आयोजनाले जनाएको छ। हाल गल्छि त्रिशुली मैलुङ रसुवागढी आयोजना धादिङको गल्छीदेखि रसुवाको स्याफ्रुसम्म 46 किलोमिटर सडक कोबेको टुन्डी रसुवा कन्स्ट्रक्सन मार्फत निर्माण भइरहेको छ। उक्त ठेकदार कम्पनीलाई 3 अर्ब 63 करोडमा काम गर्ने जिम्मा दिइएको हो। स्याफ्रुदेखि रसुवागढीसम्मको विस्तार एवं स्तर उन्नति चीन सरकार मार्फत नै अघि बढाउन लागि छ। यता निर्माण कम्पनीले भने समयमा नै स्तर उन्नतिको लागि सडकको दायाँ बायाँ जग्गा आयोजनाले उपलब्ध नगराएका कारण निर्माण कार्यमा ढिला भएको जनाएको छ। टुन्डी अन्तर्गत निर्माणाधीन सडकमा देवीघाटदेखि गल्छीसम्म मुआवजा वितरण सुरु गर्न थालिएको छ। पहिलो चरणमा जिल्लाको साबिका 3 गाविस 2 पिपल, रातमाटे र जिलिङमा मुआवजा वितरण भइरहेको प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले जानकारी दिए। ती स्थानको जग्गाको मूल्य रु 2,50,000 देखि 3,25,000 सम्म तोकिएको छ। जिल्ला प्रशासन कार्यालय लेखापाल रामजी लम्सालका अनुसार मुआवजा रकम वितरण भइरहेको र हालसम्म 35 जग्गा धनीले रु 4 करोड 6 लाख बुझिसकेका छन्। मुआवजा निर्धारण समितिको बैठकले प्रारम्भिक मुआवजा निर्धारणका लागि गठन उपसमितिले पेश गरेको प्रतिवेदन, जग्गाको वर्गीकरण, सरकार तथा अन्य निकायका सुझावलाई दृष्टिगत गरी जग्गा प्राप्ति ऐन 2034 अनुसार सडक दायाँ बायाँ 15-15 मिटर जग्गाको मुआवजा रकम निर्धारण भए अनुसार जग्गाधनीलाई रकम प्रदान भइरहेको उनले बताए। आयोजनाले मुआवजा रकम वितरणका लागि 25 करोड उपलब्ध गराएपछि प्रभु बैंक बटार शाखा मार्फत जग्गाधनीलाई उक्त रकम वितरण भइरहेको र दशैं अघिसम्म रकम उपलब्ध गराइसक्ने लक्ष्य लिएको जनाएको छ। मनोकामनाको नयाँ पुलबाट मैलुङसम्मको मूल्य निर्धारण गर्ने जनाएको छ। ती स्थानमा पर्ने जग्गाको क्षेत्रफलको सूचना प्रकाशन भइसकेको छ। तेस्रो चरणमा विदुर नगरपालिका 1 ढुङ्गे बजारदेखि वार्ड नम्बर 5 देवीघाट बजारसम्म जग्गाधनीको जग्गाको क्षेत्रफल सहितको सूचना प्रकाशन गरिने आयोजना प्रमुख सुबोध कुमार देवकोटाले जानकारी दिए। उनले मुआवजा निर्धारणमा भएको विवादले सडक विस्तारको काम अघि बढाउन भइरहेको समस्या अब समाधान हुने र निर्माणले तीव्रता पाउने बताएका छन्। त्रिदेशीय एवं अन्तर्राष्ट्रिय राजमार्गको रूपमा विस्तार भइरहेको उक्त सडक ठेकेदार पक्ष, नेपाली सेना र चीन सरकार मार्फत 3 खण्डमा काम भइरहेको छ। पुरातत्व विभाग अन्तर्गत पुनर्निर्माण भइरहेको नुवाकोट ऐतिहासिक भैरवी मन्दिरको निर्माण समय सकिँदा मन्दिर अलपत्र परेको छ। निर्माण जिम्मा लिएको ठेकेदारले समयमा नै काम गर्न नसक्दा भैरवी मन्दिरको आधी मात्रै निर्माण भएको छ। तोकिएको समयमा 3 महिना समय थपिए पनि ठेकेदार कम्पनीले मन्दिरको पुनर्निर्माण सम्पन्न गर्न सकेका छैनन्।
मन्दिरको निर्माण जिम्मा लिएको ठेकेदार ध्रुव श्रेष्ठले पुनर्निर्माणका लागि आवश्यक पुरानो काठ र सामग्री उपलब्ध नहुँदा समस्या भएको बताएका छन्। सालको काठ कटानमा राज्यले रोक लगाएको र नेपाल टिम्बर कर्पोरेसनले समयमा नै काठ उपलब्ध गराउन नसक्दा मन्दिरको पुनर्निर्माणमा समस्या आएको बताएका छन्। नेपालकै प्रमुख सम्पदा मध्ये एक रहेको भैरवी मन्दिरको तोकिएको समयमा पुनर्निर्माण सम्पन्न नहुनुमा पुरातत्व विभाग समेत चुकेको स्थानीयहरूले बताएका छन्। मन्दिरको पुनर्निर्माण ठेकेदार कम्पनी मार्फत भइरहँदा पुरातत्व विभागको उपस्थिति भने हुने नगरेको मन्दिर परिसरका स्थानीयहरूले बताएका छन्। विद्युत नगरपालिकाभित्र रहेको सबै विद्यालयहरूमा पुस्तक अनिवार्य रहेको विद्युत नगरपालिका उपप्रमुख गीता दाहालले बताए। भैरुम उच्च माध्यमिक विद्यालयको पुस्तकालय अनुगमन गर्दै उनले गैर सरकारी संस्थाको सहयोगमा मात्र नभई विद्यार्थीहरूको हितका लागि सधैँ पुस्तकालय आवश्यक रहेको बताए। व्यवस्थित र सुविधायुक्त पुस्तकालय भएमा विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा सहयोग पुग्ने बताए।
साँच्चै अहिले सरले भने जस्तै लाइब्रेरी हुनु र कार्यक्रम सञ्चालन गर्नु त्यो छौन्जेललाई मात्रै नभएर भोलिका दिनमा व्यवस्थित तरिकाले चलायो भने अब त्यो स्थानीय तहहरूले पनि भोलि के गरेर छ, कुन विद्यालयले कति राम्रो गरेको छ छैन भन्ने किसिमले सहजीकरण गर्नलाई तपाईँहरूलाई अब मन्त्रालय र केन्द्र धाउनु पर्ने अवस्था छैन। कतिपय स्थानीय तहहरूले पनि सहयोग गर्न सक्ने अवस्था छ। र अर्को कुरा चाहिँ साँच्ची नै अबका दिनमा अनुगमन उहाँहरूको मात्र अनुगमन अब को कुरा भएन क्या यहाँ त। अब अनुगमन के हुनु भने पटक पटक विभिन्न सङ्घ संस्थाहरू पनि तपाईँहरूको सामु अहिले त आइरहेको अवस्था होला।
अनुगमनमा शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटका प्रमुख मदन कुमार थापाले सबै विद्यालयहरूमा पुस्तकालय अनिवार्य रहेको बताए। नुवाकोटमा रहेको अधिकांश विद्यालयहरूमा गैर सरकारी संस्था रुम टु रिडको सहयोगमा पुस्तकालय स्थापना तथा व्यवस्थापनको कार्यक्रम समेत सञ्चालन भइरहेको उनले बताए। यस्तै स्थानीय तह अन्तर्गत विद्यालयहरू गइसकेकाले सबै विद्यालयहरूको व्यवस्थापन अनुगमन गर्नु सम्बन्धित स्थानीय तहको दायित्व रहेको बताए।
तपाईँहरूले तयारी गर्ने, कक्षा लिनलाई तयारी गर्ने, तपाईँहरूकै चाहिँ वृद्धि विकासको लागि आवश्यक हुने किताब, मास्टर डिग्रीसम्मका किताबहरूलाई चाहिँ कहीँ खोज्न जानु नपरोस् के। अहिले किताब भनेर त तपाईँको 1 लाख हाल्यो भने त 2 बोरा किताब त आइहाल्छ होइन। 4-5 लाखको किताब किन्दा त किताबलाई चाहिँ केही नराखिकन तपाईँ भेटेका जति राम्रा किताबहरू ल्याएर राख्नुहोस्, अरू पनि प्रयोग गर्नुहोस्, विद्यार्थीलाई पनि प्रयोग गराउनुहोस्।
पुस्तकालय अनुगमनमा जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुख अप्सरा थापा, गैर सरकारी संस्था महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष मिन कुमार केसी लगायतको सहभागिता रहेको थियो। तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रतिनिधि सभा सदस्य नारायण प्रसाद खतिवड़ाले शहीदहरूको रगतले मुलुकमा परिवर्तन भएको बताए। शहीद वासुदेव रिमाल स्मृति प्रतिष्ठानले आयोजना गरेको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य खतिवड़ाले शहीदको सम्झनामा श्रद्धाञ्जली सभा गरेर मात्रै नहुने बताए। शहीदले देखेका सपना पूरा गर्नु र शहीदहरूले देखाएको बाटोमा हिँड्नु आफूहरूको कर्तव्य रहेको बताए।
कुरा गर्दा मिठो गर्ने र व्यवहार जनताको विपक्षमा हामीले गर्न थाल्यौँ भने यो मुलुकमा शहीदको रगतको सम्मान हुँदैन, यो मुलुकमा गणतन्त्रको रक्षा पनि हुँदैन, यो मुलुकमा प्रजातन्त्रको रक्षा पनि हुँदैन। हामीले पाएको पद यो निजी सुख शैलको लागि अनि हाम्रो अरू विभिन्न आवश्यकता पूर्ति गर्नको लागि भन्दा पनि कम्तीमा पनि हिजो शहीदहरूले जे आशा र अपेक्षा गर्नुभएको थियो त्यो आशा र अपेक्षा पूर्ति गर्नको लागि हामी एउटा जनताका प्रतिनिधि पात्रको रूपमा मात्रै हामी खडा भएको छौँ भन्ने मेरो बुझाइ छ र मेरो त्यो ठम्याइ छ।
यस्तै कार्यक्रममा विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितले शहीदको बलिदानले नै समृद्ध नेपाल निर्माणको खाका तयार भएको बताए। कार्यक्रममा उनले शहीदको सपना पूरा गर्न र समृद्ध नेपाल निर्माणको लागि मुलुक पुनर्संरचना भएको उल्लेख गरे।
देशमा धेरै शहीदहरू हुनुभएको छ, तथापि पनि हामीसँग हिजो नजिक रहेर धेरै कार्यगत एकताको रूपमा हामी एउटै आन्दोलनमा, कतिपय आन्दोलनमा हिजो एमालेबाट उहाँले निर्वाचित भएर जनताको सेवा गर्दा अनि पार्टी सङ्गठनको काममा हुँदै गर्दा उहाँसँग हामी धेरै धेरै कार्यगत एकताहरू गरेका थियौँ। त्यसले पनि हामीलाई अत्यन्त नजिकबाट हामीले उहाँसँग चिनेको एउटा व्यक्तित्व आज हामीले उहाँलाई शहीदको रूपमा हामीले आज 14औं वार्षिक शहीद दिवस मनाइरहेका छौँ।
तत्कालीन समयमा नेपाली सेनाले वासुदेव रिमाललाई मारेको थियो। 2046 सालमा राजनीतिमा प्रवेश गरेका रिमाल 2049 र 2054को स्थानीय निकायको निर्वाचनमा खड्क भन्ज्याङ गाउँ विकास समितिको उपाध्यक्ष भएका थिए। 2058 सालबाट नेकपा माओवादीमा प्रवेश गरी भूमिगत जीवन बिताउँदै आएका रिमाललाई तत्कालीन समयमा नेपाली सेनाले 2061 साल असोज 21 गते तारुकाको शिवालयमा मारेको थियो। नुवाकोटको लिखु गाउँपालिका वार्ड नम्बर 6 मा आइतबार ट्र्याक्टर दुर्घटना भएको छ। ना 6 त 8455 नम्बरको ट्र्याक्टर बालुवा खसाल्ने क्रममा रोडबाट 50 मिटर तल खसेको थियो। ट्र्याक्टर दुर्घटना हुँदा चालक सामान्य घाइते भएका छन्। वीरगञ्ज स्थायी ठेगाना भएका चालक धर्मराज थारू घाइते भएका हुन्। थारूको टाउको र कम्मरमा सामान्य चोट लागेको र थप उपचारका लागि काठमाडौँ लगिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पुरानो कपडाको कपास बनाउने व्यवसायीहरूले विद्युत नगरपालिकाको ध्यान आकर्षण गराएका छन्। चाडपर्व नजिकैसँगै बाहिरी जिल्लाबाट आएका व्यवसायीहरूले बिना दर्ता घुम्ती कपास उद्योग सञ्चालन गरिरहेको भन्दै व्यवसायीहरूले विद्युत नगरपालिकाको ध्यान आकर्षण गराएका हुन्। राज्यलाई कर तिरेर विविधता रूपमा दर्ता र आफूहरूले उद्योग सञ्चालन गरेको भन्दै व्यवसायीहरूले घुम्ती उद्योगलाई बन्द गर्नुपर्ने बताएका छन्। रौतहट लगायतका व्यवसायीहरूले अनुमति बिना नै घुम्ती कपास सञ्चालन गर्दै आएकोले नुवाकोटमा रहेको कपास बनाउने व्यवसायीहरूको व्यवसाय धराशय भएको व्यवसायीहरूले बताएका छन्। बिना दर्ता गाउँ गाउँमा गएर पुरानो कपडाको कपास निर्माण गर्दा आफ्नो व्यवसाय धराशयी हुँदै आएको कपास व्यवसायीले बताएका छन्। बाहिरी जिल्लाबाट आएका केही नागरिकहरूले नुवाकोटको विभिन्न स्थानमा घुम्ती उद्योग सञ्चालन गर्दै आएको बताइएको छ। जिल्लामा आएर उद्योग सञ्चालन गर्नका लागि स्थानीय तहमा विविध रूपमा दर्ता गरेर मात्रै उद्योग सञ्चालन गर्न पाउने ढिकुरेका भैरवी कपास उद्योगका सञ्चालक कृष्णजङ पाण्डेले बताए।
उद्योग दर्ता नगरिकन चलाउन नदिउन् भनेर पटक पटक मैले नगरपालिका र वाणिज्य सङ्घ हरेक उद्योग वाणिज्य सङ्घमा नि रिपोर्ट गरेँ। रिपोर्ट गर्दा पनि केही लागेन। अहिले मैले ट्र्याक्टर ल्याएर यहाँभित्र हुलेँ अस्ति शुक्रबार ट्र्याक्टर हुल्दा आज मेयरले नचाहिँदो कागज यस्तो कागज बनाएर छोडेर ट्र्याक्टर लिएर जा भन्यो। सुन्नुहोस्, यस्तो ट्र्याक्टर यस्तो कागज बनाएर ट्र्याक्टर लैजा भनेर हामीलाई एक वचन नसोधिकन मेयरले छोड्यो। हामी कर तिर्ने मधेसीलाई त्यसै दिने, कुनै न यिनको बिलबुक छ, न यिनको कुनै उद्योगको दर्ता छ, न कुनै केही छ। यसको लागि पुरै नुवाकोट जिल्लाभरि कारवाही गर्न पाउँ परोस् भन्ने के होइन भने हामीलाई कर मिला भनेर यस्तै कागज बनाएर दियोस् भन्ने मेरो भनाइ यही हो।
यसरी कपास घुम्ती सञ्चालनमा नुवाकोटका विभिन्न स्थानमा गरी 22वटा रहेको र आफूहरूले नुवाकोट उद्योग वाणिज्य सङ्घ विद्युत नगरपालिकालाई बारम्बार जानकारी गराउँदा समेत चासो नदिएको न्यू लक्ष्मी कपास उद्योगका सञ्चालक सुब्बा बखतीले जानकारी दिए। अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।